Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि सबैलाई फर्स्ट अफ अल ह्याप्पी शिवरात्रि। आज शिवरात्रिको दिन 14 गते। म चाहिँ अहिले दिउँसोको 2 बज्यो ठ्याक्कै। सो यहाँबाट निस्किन लाग्यो वीरेन्द्रनगरतिर। वीरेन्द्रनगरमा मेरो साइकल हो, मनिषाले लिएर गएको थिएँ के अरे। सो वीरेन्द्रनगर छोड्यो, म चाहिँ यहाँबाट सन्दीप भएर म जान्छु। अनि त्यहाँबाट त्यही वीरेन्द्रनगरबाट साइकल लिएर खुर्केर जान्छौँ डान्स क्लासमा, डान्स प्र्याक्टिस गर्न। भोलि हाम्रो प्रोग्राम छ महोत्सवमा, गडौली महोत्सवमा भोलि। अनि त्यसपछि भोलि दुई ठाउँमा हाम्रो प्रोग्राम छ एकै दिन। दिउँसो चाहिँ गडौली महोत्सव, अनि राति चाहिँ यतै हाम्रो फोर ग्रुपतिर यता सिरकोट स्कुलतिर छ। सो हेरौँ कस्तो हुन्छ, प्र्याक्टिस गर्न जान्छु। कोरियोग्राफीहरू त सबै भइसक्यो, अब बस प्र्याक्टिसको लागि मात्र हो, बस याद गर्नको लागि, राम्रो बनाउनको लागि। सन्दीप भाइलाई कुरेको, अब यहाँबाट निस्किन्छौँ हामी। घाम लाग्यो, ओभर ओभर घाम छ, ओभर गर्मी सुरु भयो भन्ने नि हुन्छ है। अब बिहान र बेलुका चाहिँ अलिअलि चिसो चिसो हुन्छ क्या, बट दिउँसो चाहिँ घाम छ। Guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि देख्न सक्नुहुन्छ सन्दीप भाइ, आइज भाइ आइज, ध्यान लास्टै किरमिर किरमिर आयो क्या, यहाँ आइज न। सलमान खान जस्तै देखेको छ है साथीहरू है, कुपोषण लाग्यो। अनि स्नेहा पनि छिनी, यता हेर आयो भन्दा स्नेहा अड्क्यो क्या, कस्तो के भयो यार मेरो मोबाइल नि। मैले अफ गरिदिएको। त हामी चाहिँ प्रोग्राम जान लागेको। प्रोग्राम कहाँ गयो आज स्नेहा? गडौली महोत्सव। थाहा छैन? गडौली महोत्सव थाहा भयो? सन्चो लागेको अहिले? लाग्यो अहिले त। स्नेहा त जहिले प्रोग्राम हुँदाखेरि ज्वरो आउँदो रहेछ यार स्नेहालाई त, टेन्सन भएर है क्या। के अरे हामी अहिले 10:15 भयो ठ्याक्कै हामी आएको त स्नेहा आइसकेको रहेछ। आज पनि डर लागेर बस्यो होला स्नेहा पक्कै पनि। आज चाहिँ लागेन पक्का? यता हेरेर भन न त, लागेन। ल भाइ ल गीत लगा, कपिराइट आउँछ भनेर गीत बन्द गरेको थिएँ, अब एकछिन प्र्याक्टिस गर्नु पऱ्यो। गाइज बुढाहरू सिकिरहेको छ यहाँ है, देख्न सक्नुहुन्छ हामी यसो बसिरहेको। गाइज अहिले हामी कहाँ छौँ सन्दीप भाइ?
कसो हल्लिएको त?
अड्केको हो कि त्यो?
अड्केको होइन, हल्लिएको बल्ल भयो।
साथीहरू, सन्दीप भाइ अहिले हामी कहाँ छौँ भन्दै त ल।
हामी छौँ गडौली महोत्सव,
चितवन गडौली महोत्सव। चितवनमा पर्छ गडौली भन्ने, फेरि ठाउँ थाहा नहोला कति लान। महोत्सवमा छौँ अब अहिले भर कति एक नि बजेको छैन, अब एकछिन मान्छे छैन,
कोही छैन, पुरै खाली छ। देखाइदिउँ?
देखाइँदैन।
कोही छैन, देखेकै छैन।
टल्क्यो होला।
बब्बाल क्वालिटी आयो तर।
सही।
बल्ल नराम्रो आयो।
निन्द्रा लाग्यो क्या, मुख धोएको क्या। मलाई जस्तो लाग्यो अहिले क्लासमा हामी 1 घन्टा 1.5 घन्टा नाच्यो, 2 घन्टा नाच्यो क्या, 2 घन्टा नाचियो। अहिले स्टेज पछाडि छौँ हामी, यहाँ बन्ड हो आज र भोलिको हाम्रो यहाँ।
तपाईँ चाहिँ ड्युटीमा
गाइस एक सेकेन्ड, मैले रातिको गरेन यार, हिजो मैले रातिको भ्लगै गरेन साथीहरू। I'm so sorry for that. भोक लाग्थ्यो, बिजी भइयो।
हेलो
गडौली महोत्सव, हामी गडौली महोत्सवमा सबै साथीहरू। फेरि आफ्नै दुनियाँ ल आएर देखाइदिनु न यस्तो।
कति होला?
गडौली महोत्सवको यहाँ एरिया सेल रे यहाँ। गाइस यो चस्मा लिनु पऱ्यो है, म चाहिँ 300मा मिलाइदिनुहुन्छ भने भाइले चाहिँ घडी लिनु ला। कस्तो दिएछ?
बब्बाल हिरो।
राम्रो दिएछ, लिनु पऱ्यो कि?
अँ।
त्यस्तो खाले चाहिएको थियो मलाई च्याप्टा खाले।
गाइज मैले चाहिँ घडी ल्याएको। खै मलाई कसो भयो?
ल है ल है ल है ल है, केटाहरू सपिङ भएर आयो आज। ल है सन्दीप भाइले टक्क ब्रेसलेट के अरे यो माला पनि लियो है सिक्री टक्क लागेर। नाच नाच दादा। गाइस हाम्रो भयो डान्स। ल यहाँ छ, देख्न सक्नुहुन्छ यो अनिसा, प्रीति अनि भाइहरू त्यहाँ छ। कपिराइट आउने भयो यार। साथीहरू जाडो जाडो भयो, 8 बजिसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो डान्सरहरू। बल्ल गोरा आयो, टाढोबाट कहाँ लाग्यो? ल टक्क हामी नाचेर बसेको 5-6 वटा जति नाचिसक्यो। अब नाच्यो भने लास्टमा नाचिन्छ, त्यसपछि अनि हामी जान्छौँ। 8 बजिसक्यो, 8 8:15, हावाहुरी चल्न लाग्यो, देख्न सक्नुहुन्छ।
पानी पर्न लाग्यो।
पानी पर्ला जस्तो भयो। यता प्रीति आले आउने भनेको खै अहिलेसम्म आउनु भएन। 17 गते त उसो ज्योति मगर हो अरे कि, भोलि चाहिँ ज्योति मगर भोलि हो त नि के। ल सबैजना छ, ऊ सन्दीप भाइ त ल गाइस, डह्रो हावाहुरी चलेको अवस्था।
ल यता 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 ल
सन्दीप भाइ ल है हावाहुरी चलेर यिनीहरूलाई उडाउनलाई है। आयो भन भाइ, साँच्ची फ्यान हो? ए अँ ए अँ त ए ऊ यही भाइ हो। ल गाइस यहाँ भाइ, ल फ्रेममा आऊ दा, ल ल भ्लग हेर्छ नि होइन? भ्लग हेर्छ नि, भ्लग हेर्छ। ल ठिक छ। ल यहाँ झ्याप्प लगाएर
ओए
के देखाउँछ यार मान्छे यार छिट्टै। ए के भन्छ? ए रित्तै रित्तै कति माथि गरेको यो मान्छेले यार, तल गर न।
धेरै फोटोग्राफर
ओ सक्यो हाम्रो, ओ हाम्रो क्यामेराम्यानलाई पनि देखाउनु है, क्यामेराम्यान। यो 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 झ्याप्प लगाएर कहिलेलाई कहिलेलाई सन्जु भाइ खै खै साइजुरेछ अहिलेलाई अहिलेलाई।
क्यामेराम्यान
केटा यो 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 आमा दियो केटाहरूले। खै चस्मा त लाउनु पर्छ है भाइ, सुहागै आउँदैन फेरि। ल ल पर्ला ए सम्झेर आँसु झर्ला। ओए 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 मुटुमा हावाहरू चल्यो लास्ट यता।
ओए के नदिने यार,
ओइ खतरा खतरा बल्ल
तपाईँ आउनु न फ्रेममा।
भाइ समाउ एकछिन। बनाउला छिट्टै। ल गाइज हामी अब घर जाँदैछौँ, 9 बज्न लाग्यो। यहाँ गाडी कुरेको, गाडी आएन। यहाँ देख्न सक्नुहुन्छ हामी सबै हाम्रो यस्तो। ए सन्दीप भाइ उहाँहरू चाहिँ चोर जसरी। है भाइ चस्मा चस्मा, ओ चोर। यहाँ स्नेहा यता छिन्, यो साइना, अनि त्यसपछि नसबिना रिसाएर बसेछिन्।
यो साइन
रिसाएन रिसाएन। सेजल हाम्रो ललित सरको छोरी, अनि अनिसा हाम्रो ललित सर, अनि प्रित उहाँ हाम्रो को नाम थाहा भएन।
त्यही हो नि त, त्यही
ल गाइस गाडी पाएन क्या, कुर्या कुरै छौँ हामी यहाँ। नसबिना रिसायो कि रिसाएन रे? रिसाएन। ल ल अलिकति बिग्रा बिग्रा जस्तो भयो क्या लास्टको, त्यो भएर हाम्रो स्याड छिन्, नत्र अरू केही नै होइन। भोक लाग्यो गाइज, भोक लागेर अलिकति तागत आएन। अनि चस्मा लाउनुको कारण, राति चस्मा लाउनुको कारण यहाँ धुलो धेरै उडिरहेको छ, धुलोले आँखामा नपरोस् भनेर आँखाको सेफ्टीको लागि चस्मा लगाएको।
मेरो पनि त्यही हो गाइस,
अब हिरो जस्तो देख्यो भन्दा मेरो गल्ती भएन, होइन तेरो बाजे गल्ती होइन, चस्मा गल्ती हो नि।
यो त तपाईँहरूकै गल्ती भयो नि, कसै गल्ती नि भएन।
चस्माले हिरो देखायो नि त, चस्मा गल्ती हो क्या।
बर्तन।
अनिसा ए आमा ए चलो कति कालो देखेको अरे सेल्फीबाट त।
अर्को भ्लगर
गाइज गाइज त्यहाँ अगाडि हामी जाँदै। सन्दीप भाइ, ओइ सन्दीप भाइ आइपन आयो,
फेरि
नमस्ते ढोकिया। ल हाम्रो सब हाम्रो ग्रुप हो, जाँदैछौँ हामी कुरकुरे। ल ल है साथीहरू, अब कुरकुरे झरेर हामीले झोला ढाकेर अब खाना खान जाँदैछौँ हामी है। सेजलले यहाँ देखाउने रे बाटो, हामीले चिने छैन। त्यहाँ पछाडि छ सन्दीप भाइ अनि 3-4वटा नानीहरू, म यहाँ अगाडि छु, भर्खरै झोला पुऱ्याएर आएको। अनि भात खान जाने अब। ल है गाइजी भात आयो, भात हामीलाई दाल छ, मासु छ, चिकन, त्यसपछि म आलुको अचार, काँक्रा ए गाजर, अमिलो प्याज, मुलाको अचार झ्याप्प लगाएर सन्दीप भाइ चाहिँ टोइलेट गएको। ल हान्दिम हान्दिम है। ल ल अहिले 12 बज्यो। म चाहिँ राम भाइ कता कता रोक, कता कता कहाँ लाग्यो त?
फेरि बाह्र बिहानमा के नभएर फेरि दिउँसोमा आइज भने यार।
कसले?
वहाँ यार।
कहाँ कन्सल्टेन्सी? बिहान बिहान छोड्यो अहिले?
अँ।
दिउँसो जान लाग्यो अब?
अँ, दिउँसोमा पढाउनु 12 बजी।
ल ल जा जा, यस्तो घाममा है।
इन्टरभ्यू दिनु पनि घाउ मात्र भने यार।
अँ।
पढेर नि पास हुन्छ।
ल साथीहरू 12 बज्न लाग्यो, म आएँ यता भण्डाराबाट आएको। हल्का मामा बिरामी हुनुभएको थियो। अनि हल्का फुल्का यहाँ खानेकुराहरू लिएर आइदिएको मामालाई।
मलाई नि होला नि।
तँलाई यस्तो यी बाघ बाघ भर्खर भात खाएर होला नि, अनि घर जान लाग्यो अब। ल घाम छ, ओभर घाम छ है रामकोटे है।
यस्तो चुटुक्क हो।
चुटुक्क खै त, ओहो यस्तो चुटुक्क पऱ्यो है आज। ल ल ल जा जा बाई, म जान्छु ल, घाम हो। आएको त टुप्लुक्क भेट्यो रामकोटे। ल है त गाइज, डान्स क्लासमा आइयो, अब घर जान लागेको। सन्दीप भाइ यहाँ छ, अनि यो पुच्चे भाइ छ, हाम्रो ललित सरको छोरा, अनि त्यहाँ चारजना। अनि त्यसपछि हामी चाहिँ अब घर जान लाग्यो, 7 बज्न लाग्यो आज है त। अहिले घर गएर कुरा गर्दा। ल है गाइज, रातिको 7:30 भयो। बाटो यही हो, म आउने बाटो यही। पुरै मगेघारी मगेघारी अन्धकार हो, त्यहाँ मात्र मेरो घर। त्यहाँदेखि मैले अहिले भर बत्ती बालेर आएको। अहिले यहाँ मामा बिरामी हुनुभएको थियो नि त, सो त्यो हेर्न आएको, कस्तो भएको सन्चो भयो कि भएन अहिले भनेर सोध्न आएको। बाटो यही हो, देख्नु भयो होला, अनि देखाएको हजुरहरूलाई एकछिन बाटो यही हो भनेर। 7:30 मामा चाहिँ अलि वाक्या वाक्यै गर्नुभएको थियो क्या, अनि सो त्यही भएर अहिले दिउँसो पनि म आज घरै बसेँ। अहिले पनि भरे हेरेर आएको, सन्चो अलिअलि सन्चो लाग्यो भन्नुभएको थियो। सो ओके, सो मैले केही नै पकाएन आज, दिउँसो पनि नपकाइकन आएको, आएर पनि पकाएन। अब मैले यो दही लिएर आएको थिएँ, त्यही खान्छु आज, दही चुरा। घरको हालत यस्तो छ। के अन्त अब यस्तै हो, यस्तै के अरे गर्मी, अहिले त गर्मी बढेछ ओभरै, यस्तो भप भप पोलिरहेको मलाई यहाँ बन्द भित्र कोठामा। दही चुरा खाएर सुत्नु पऱ्यो। भ्लग एडिट गरेर छोड्दै थिएँ अघि, अब एक्सपोर्ट गर्न बाँकी हो प्रोग्रामको भ्लग 2 दिनको, सो त्यही हाल्छु अब एडिट गरेर। ल त गाइज, दही चुरा खाँदै हो म। अनि त्यसपछि दही चुरा खाँदै मैले भ्लग एडिट हानिरहेको थिएँ, अलिकति इन्ड गर्न पुगेन त। सो त्यही हो, आजलाई यति नै। I hope हजुरलाई भ्लग राम्रो लाग्यो होला। भोलि भ्लग आउँदैन, पर्सि आउँछ एकचोटि, पर्सि निको पर्सि कहिले आउँछ, 2-3 दिनमा आउँछ अब। सो त्यही हो, बाई है त। लाइक गर्नु पऱ्यो,